नजामन अन्त नजामन श्रीमन्नारायण भन अन्त नजामन।
अन्त नजामन, अन्त नजामन, श्रीमन्नारायण भन अन्त नजामन, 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 हरि हरि श्रीमन्नारायण भन अन्त नजामन, ओहो श्रीमन्नारायण भन अन्त नजामन।
हरे भन्न त धेरै थियो, अलिअलि आउँथ्यो, तर समय थोरै छ, उहाँहरूको अपमान जस्तो हुन्छ। म त्यसो भएको हुनाले मैले सानो उहाँहरूको बारेमा लेख लेखेको छु, जानेको होइन है। अज्ञानी छु, अधम छु, पटमुरुख नै छु, जस्तै भए पनि हरि शरणागतै छु। म हुँ हरिको, अरूको म होइन, सारा जगतमा प्रभु हजुर बाहेक मेरो कोही छैन। नारायणम। ब्रह्मा विष्णु महेश्वर देवी गणेशलाई पहिलो नमन गर्छु प्रभु हाम्रा कुलपितृलाई, दोस्रो नमन गर्छु प्रभु व्यासासनका गुरु, तेस्रो नमन गर्छु प्रभु सङ्गीतकार हेरो। सङ्गीत हो गहना भक्तजनको चाहना, सङ्गीत हो गहना भक्तजनको चाहना,
सङ्गीत हो गहना भक्तजनको चाहना, सङ्गीत हो गहना भक्तजनको चाहना, सङ्गीत हो गहना भक्तजनको चाहना, सङ्गीत हो गहना भक्तजनको चाहना। हे भगवान सङ्गीत हो गहना भक्तजनको चाहना, सङ्गीत हो गहना भक्तजनको चाहना। हे सङ्गीत हो गहना भक्तजनको चाहना, सङ्गीत हो गहना भक्तजनको चाहना, सङ्गीत हो गहना भक्तजनको चाहना, चाहना। हरे।
भागवतको तेस्रो अङ्ग सङ्गीत हो जान, भगवानकै गुणगानमा बिताउ है जीवन, समर्पण भए यिनी भगवानका नाममा संसारमा रहे पनि लाग्छन् त्यस्तै काममा, पाउको पुजारी बनाऊ मेरा ए हरि,
पाउको पुजारी बनाऊ मेरा ए हरि, पाउको पुजारी बनाऊ मेरा ए हरि, पाउको पुजारी बनाऊ मेरा ए हरि। जय हो, सबैले ताली बजाउनु होला है। जय हो। पाउको पुजारी बनाऊ मेरा ए हरि, पाउको पुजारी बनाऊ मेरा ए हरि, पाउको पुजारी बनाऊ मेरा ए हरि। हे भगवान पाउको पुजारी बनाऊ मेरा ए हरि, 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 हे हरि हरि।
हरि हरि। सधैँभरि तिम्रा नामको गुणगान गाउँछन्, भन्ने सुन्ने नाच्ने सबै वैकुण्ठमा जान्छन्, भगवानको भजन गर्ने जो होलान् संसारमा मेरा प्यारा नारायणले नरोके भन्सारमा भगवानको फोन 8 25 27 जना, भगवानको फोन गरे खेमा राजा मेरा भिनाजुको हजार चन्द्र पुरा भयो। आयो दिन पूजाको 1997 उहाँको जन्म साल भाद्र महिना 28 गते। संसारको यात्रा संसारमा आउनुभयो, सबको उद्धार गर्नुभयो। संसारमा आउनुभयो, सबको उद्धार गर्नुभयो।
संसारमा आउनुभयो, सबको उद्धार गर्नुभयो। संसारमा आउनुभयो, सबको उद्धार गर्नुभयो। संसारमा आउनुभयो, सबको उद्धार गर्नुभयो।
हजुर हजुर। तिथि थियो द्वादशी, नक्षत्र नि राम्रो, 84को पूजा गर्ने भाग्य मिल्यो हाम्रो। बाबा पनि ज्योतिष थिए, दाजु पनि ज्योतिष, संस्कृत पढ्नलाई खेमराज निखपी सप्ताह लाउनु भयो, सबै भक्त आउनुभयो।
सप्ताह लाउनु भयो, सबै भक्त आउनुभयो। सप्ताह लाउनु भयो, सबै भक्त आउनुभयो। सप्ताह लाउनु भयो, सबै भक्त आउनुभयो। सप्ताह लाउनु भयो, सबै भक्त आउनुभयो। हे भगवान, सप्ताह लाउनु भयो, सबै भक्त आउनुभयो। सप्ताह लाउनु भयो, सबै भक्त आउनुभयो। सप्ताह लाउनु भयो, सबै भक्त आउनुभयो, आउनुभयो हरि।
शुक्राचार्य गुरुसँग वृन्दावन गई शास्त्रसम्म अध्ययन गरे आउनुभयो। यही 2011 सालमा विवाह हुन गयो। संसारिक जीवन अब बल्ल सुरु भयो। संसारी जीवन ब्रह्माजीको आह्वान, संसारी जीवन
ब्रह्माजीको आह्वान, संसारी जीवन ब्रह्माजीको आह्वान, संसारी जीवन ब्रह्माजीको आह्वान, संसारी जीवन
ब्रह्माजीको आह्वान।
हे भगवान, संसारी जीवन ब्रह्माजीको आह्वान, संसारी जीवन ब्रह्माजीको आह्वान, संसारी जीवन ब्रह्माजीको आह्वान, आह्वान।
काँडेबास पचुवाकी बुढारेकी छोरी सम्बन्धनको गाँठो पर्यो, लायो मनको डोरी। ससुरा थिए खडानन्द, उनका छोरा तीन, जीवलाल नेत्रलाल जगन्नाथ हुन् चिन। तिनजना साला अति साह्रै रमाइला, तिनजना
साला अति साह्रै रमाइला, तिनजना साला अति साह्रै रमाइला, तिनजना साला अति साह्रै रमाइला, तिनजना साला अति साह्रै रमाइला। हे भगवान, तिनजना साला अति साह्रै रमाइला, तिनजना साला। हरि बोल। तिनजना साला अति साह्रै रमाइला, तिनजना साला अति साह्रै रमाइला, रमाइला।
2018मा झर्नुभयो चितौन, जीवनको उतार्धमा यही पर्यो बिताउन। हजुरआमा यमुना नि यही ठाउँमा मरे, हजुरबाबा लक्ष्मीधर नि 8 दिन फरक परे। लक्ष्मी र यमुना भयो सती मरण, लक्ष्मी र यमुना भयो सती मरण, लक्ष्मी र यमुना भयो सती मरण, लक्ष्मी र यमुना भयो सती
सती मरण, लक्ष्मी र यमुना भयो सती मरण, लक्ष्मी र यमुना भयो सती मरण, लक्ष्मी र यमुना भयो सती मरण, मरण।
चाहिँ पहाडमै बित्नु भएको भएछ, बाबा चाहिँ यही ठाउँमा स्वर्गीय हुनुभएछ। हजुर बाबा लक्ष्मीधरका नाति खेमानन्द हजार चन्द्र पुरा गर्दा आएछ आनन्द। भागवत लाउँदा पितृ खुसी छन् आज,
भागवत लाउँदा पितृ खुसी छन् आज, भागवत लाउँदा पितृ खुसी छन् आज, भागवत लाउँदा पितृ खुसी छन् आज, भागवत लाउँदा पितृ खुसी छन् आज। हे भगवान भागवत लाउँदा पितृ खुसी जय हो।
छन् आज।
हे भागवत लाउँदा पितृ खुसी छन् आज, भागवत लाउँदा पितृ खुसी छन् आज, भागवत लाउँदा पितृ खुसी छन् आज, छन् आज।
लक्ष्मीधरका चार छोरा चार जेठा हरिलाल, उनका छोरा तिन भाइ माइला खेमराज, जेठा दाजु धनञ्जय सन्यास लिनुभयो। कान्छो भाइ र दुर्गा र म झन् सन्यासी हुन गो। कति भाग्य मानी पनातिले नचाउने, कति भाग्य माने पनातिले नचाउने, कति भाग्य माने पनातिले नचाउने, कति भाग्य माने पनातिले नचाउने, भाग्य माने पनातिले नचाउने। हरि भगवानको कृपा भयो झन् सन्यासी भयो। दुई भाइकै धर्मपत्नी भगवानले लयो। चार भाइ छोरा जन्मे एक बहिनी छोरी, उनकी आमा भगवानले लैहाल्यो कसरी। भगवानको लीला कसले बुझ्न सक्छ र,
भगवानको लीला कसले बुझ्न सक्छ, भगवानको लीला कसले बुझ्न सक्छ, भगवानको लीला कसले बुझ्न सक्छ, भगवानको लीला कसले बुझ्न सक्छ र। हे भगवान भगवानको लीला कसले बुझ्न सक्छ र, भगवानको लीला कसले बुझ्न सक्छ र, भगवानको लीला कसले बुझ्न सक्छ र, सक्छ र।
हरि हरि। जेठो छोरो कृष्ण प्रसाद, माइलो महेन्द्र हो, साइलो छोरो लगिहाल्यो कान्छो वैकुण्ठ हो, साइलो छोरो टिकारामनी भगवान्ले लयौ वैकुण्ठमा बसिकन आज हेर्ने भयो। पितृ भयो आज सम्झेका छौँ दिनरात,
पितृ भयो आज सम्झेका छौँ दिनरात, पितृ भयो आज सम्झेका छौँ दिनरात, पितृ भयो आज
सम्झेका छौँ दिनरात, पितृ भयो आज सम्झेका छौँ दिनरात, पितृ भयो
पितृ भयो आज दिन सम्झेका छौँ दिनरात,
दिनरात, पितृ भयो आज सम्झेका छौँ दिनरात,
पितृ भयो आज सम्झेका छौँ दिनरात, दिनरात। हरे।
माया जालको मैला हैछ मेला हैछ यो संसारको जालो, अरू गए के भनौँ र आउँछ हाम्रै पालो। यो संसार गयाजी हो बाँच्न पाइँदैन, जति दौलत भए पनि लान पाइँदैन। नारायण गाउँदै बाँकी जीवन बिताउँदै,
नारायण गाउँदै बाँकी जीवन बिताउँदै, नारायण गाउँदै बाँकी जीवन बिताउँदै, नारायण गाउँदै बाँकी जीवन बिताउँदै।
नारायण।
जन्म मेरो बागलुङ जिल्ला पचुवाको गाउँ हो, थर मेरो कण्डेला हो, नेत्रलाल हो नाउँ हो, अहिले बस्ने चितवन जिल्ला लङ्गु भन्ने गाउँ हो। गुरु शरण पर्दाखेरि नारायण दास हो नाउँ हो, नारायण गाउँदै यही सप्ताहमा रमाउँदै,
नारायण गाउँदै यही सप्ताहमा रमाउँदै, नारायण गाउँदै यही सप्ताहमा रमाउँदै, नारायण गाउँदै यही सप्ताहमा रमाउँदै, नारायण गाउँदै यही सप्ताहमा रमाउँदै, हे भगवान नारायण गाउँदै
यही सप्ताहमा रमाउँदै,
नारायण गाउँदै यही सप्ताहमा रमाउँदै, नारायण गाउँदै यही सप्ताहमा रमाउँदै रमाउँदै हरे।
बलि लक्ष्मण भगवानको। मैले जानी नजानी साना टुक्राहरू लिएर टिपेर भने क्षमा गर्नुहोला। मैले अहिले नै भनिसकेको छु, अज्ञानी छु, अधम छु, पटमूर्ख नै छु, जस्तै भए पनि हरि शरणागतै छु, क्षमा गर्नुहोला। वसुदेव।